Hello guys, welcome back to my YouTube channel. Gorkhali भ्लगमा हजुरहरूलाई स्वागत गर्दै आज चाहिँ तिजको स्पेसल दिन हो। अनि आज चाहिँ घरमा के के पाक्छ र के के हुँदैछ है, को को आउनु भएको छ घरमा हजुरहरूलाई देखाउने छु। भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनुहोस् होला। गाइस के के गर्दै रहेछ है किचनमा चाहिँ है। यता चाहिँ हुनुहुन्छ मेरो माइली दिदी हो यता चाहिँ। लो के भन्नु छ दिदी?
हेलो गाइस, के भन्नु, दर खान आएको है, भाइले बोलाएको थियो हो। अब आज दर खुवाउने दिदीहरूलाई, त्यही हो। भाइको च्यानल खोलेको छ युट्युबमा, लाइक कमेन्ट गरिदिनु होला, तपाईँहरूले माया गरिदिनुहोस् होला, सब्सक्राइब पनि गरिदिनुहोस् होला, त्यति नै भन्छु।
अनि सब्सक्राइब पनि। यता चाहिँ भान्जी हो, के कस्तो हुँदैछ लो?
लसुन केलाई हुँदैछ आज चाहिँ दर खाने दिन अरे हो। त्यही हो।
यता चाहिँ मिस हुनुहुन्छ हो, यता के भन्नुहुन्छ कुनि के के छ आज पाकेको खानेकुराहरू?
अब मेरो चाहिँ कस्तो आयो, स्वर पनि कस्तो
यहाँ म त दिदी खिर बनाउँदैछु त, यहीँ खिर पाक्दैछ, अब अचार बनाउनु छ, हेरिहाल्नु।
देखा न मजाले।
यहाँ मासु छ, आलुदम,
गाइज यहाँ चाहिँ मासु रहेछ हो, यहाँ चाहिँ आलु रहेछ हो, त्यहाँबाट रहेछ यहाँ मटर, यो अचार बनाउनुको लागि हो।
रसमिठाई चाहिँ पकाइसकेँ,
अनि यहाँ चाहिँ यो चाहिँ नरिवल भुट्दै गरेको हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ रहेछ खिर पाक्दै गरेको गाइज, यहाँ दुध छ हो। अनि यहाँ चाहिँ पापडहरू पनि बनाएर रेडी, यहाँ प्याकिङ भइरहेको प्लास्टिकभित्र हो। अनि यो कुकरमा चाहिँ के छ हौ?
दाल झाल
कुकरमा चाहिँ दाल रेडी भइसक्न आँटेको रहेछ हो, झार्नुपर्ने रहेछ है। अनि यहाँले रस मिठाईहरू पनि बनाउने हो, गुलाब जामुन पनि बनिने हो।
फ्रिजभित्र राखेको थिएँ मैले पकाएर फ्रिजमा।
फ्रिजमा छ के के बनाएको रहेछ आजको स्पेसल हेरौँ है गाइस। ए यहाँ फ्रिजमा रहेछ, फ्रिजमा पनि के भन्छ रस मिठाई मजा मजाको लाग्यो मलाई चाहिँ, अस्ति बनाएको भन्दा पनि एकदम राम्रो लाग्यो है। यहाँ पनि थाइपो पनि बनाएको थियौँ हामीले चाहिँ हो, थाइपो चाहिँ यो यसमा हालेर राखेको रहेछ हो। अनि अरू चाहिँ अब त्यही हो, यस्तो कोकहरू है स्प्राइटहरू नै चल्छ अब, अलि नानीहरू हुनुहुन्छ हो, नानीहरूले पनि खाने हो। अहिले भरे म तपाईँहरूलाई अझै मजाले देखाउने छु। अनि यहाँ चाहिँ के हो, लसुन मात्रै के लाग्यो, यहाँ चाहिँ केही छैन रहेछ हो। यहाँ पनि छ है गाई बाट के भन्ने भन्ने
हेलो गाइस, हाम्रो च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यति नै हो। तपाईँहरूले माया
ए यता त सानो भान्जा हो, माइली दिदीको छोरा। अनि के भन्छ, हेलो गाइस, हेलो गाइसहरू चाहिँ भाग्यो ऊ चाहिँ, ऊ हो भाग्यो ऊ चाहिँ।
हेलो गाइस भन्न, हेलो guys भन्न।
गाइस म चाहिँ के भन्छ है, के अरे सानो सानो भाना भान्जीहरू पनि हुनुहुन्छ है, म उहाँहरूलाई पनि देखाउने छु है, आमा बाबालाई पनि देखाउने छु। हेर्दै गर्नुहोस् है, अगाडि म हुनुहुन्छ हो। यतापट्टि सानो मेरो छोरालाई है सुताएको छौँ हामीले, एकदम मस्त है, उसको सुत्ने टाइम हो यो चाहिँ। चिसो लाग्छ भन्नु पनि भएको छैन अब हो, यसरी नै सुत्छ ऊ चाहिँ। अन्त हजुरहरूलाई यहाँ देखाउने छु है, यहाँ चाहिँ मेरो आमा हुनुहुन्छ, उहाँ ऊ पर चाहिँ बस्नुहुने कान्छी दिदीको छोरी रिदिसा हो। अन्त यहाँ चाहिँ अब भान्जा, माइली दिदीको भान्जा भागिहाल्नुहुन्छ, डर सरम मान्नुहुन्छ एकदम हो। अन्त टिभी हेर्नु हुँदैछ है यहाँ चाहिँ हो। अन्त यता देखाउनु पऱ्यो, यता चाहिँ बाबा हुनुहुन्छ मेरो है, 7 इयर्स भयो बिमार हुनुभएको चाहिँ हो, 7 वर्ष हो बिमार हुनुभएको। त्यही भएर चाहिँ अलि के भन्छ अब कतिवटा प्राय कुराहरू चाहिँ बुझ्नुहुन्छ है, तर अब डराउनुहुन्छ है, पार्किन्सनको बिमार हो है, यस्तै हुँदो रहेछ बिमारी है। अन्त मन्थली पनि दबाई पानी पनि धेरै लाग्छ, दबाई पानी पनि धेरै लाग्छ हो। अन्त यस्तै हुनुहुन्छ हो। अन्त अब अरू त जेठी दिदी र है कान्छी दिदी आउनु भएको छैन है, कान्छी दिदी आएपछि म त हजुरहरूलाई फेरि देखाउने छु है। एकपल्ट फेरि किचनतिर जाउँ न है, के गर्नु हुँदैछ कसो गर्नु हुँदैछ होइन। हामी फेरि म किचनतिर गएको छु है। किचनमा चाहिँ अब रसदाना चाख्ने भन्दै थियो है, रसदाना कसो चाख्ने, रसदाना चाख्नु हुने भन्दै चाहिँ
ठुलो ठुलो चम्चीले हुँदैन, चम्ची ठुलो चम्ची छैन,
ल रसदानाको टेस्ट है, अघि चाखेन क्या हो रसदाना त गरेको छैन।
गरेको छैन।
ल ल कस्तो भएको रहेछ खासै लो गाइजहरूले हेर्नुहुन्छ हो, कस्तो दामी मजाको गोलो गोलो भएको रहेछ नि त हौ, बजारे जस्तो भएछ नि, बजारमा किनेको जस्तो खालको गोलो गोलो पिस हेर्नुहोस्।
त्यो पहिला मन्दिरमा चढाउनु आज नयाँ।
यो चाहिँ गाइस है, यो चाहिँ मन्दिरमा चढाउनु भनेर दिनुभएको हो। म यो मन्दिरमा चढाएर आइहाल्छु, हजुरहरू हेर्दै गर्नुहोस्। म चाहिँ मन्दिरमा चढाएर नै आइपुगेँ हो। यहाँ चाहिँ अब दिदीहरूले टेस्ट गर्नुभयो है, कस्तो के कस्तो हुन्छ, कस्तो छ?
अब खाएकै छुइनँ, खाएर
लो खाएर, लो खाएर खाएर के कस्तो छ, कस्तो छ टेस्ट?
दामी छ, दामी भएछ।
बबाल छ। दामी भएछ। माइला भेना नै आइपुग्नु भयो ड्युटीबाट है। अलिक सरम मान्नुहुन्छ माइला भेना चाहिँ है, क्यामेरामा चाहिँ मलाई नदेखाउ होला हौ चालो भन्नुहुन्छ हो। अन्त क्यामेरामा चाहिँ
त्यस्तै हुन्छ नि गाइस, सबैजना क्यामेरामा होइन फेस गर्नु सक्नु हुँदैन
क्यामेरामा चाहिँ नदेखाउनु भन्नुहुन्छ हो, सरम लाग्यो मलाई चाहिँ। म त 1 लाख रुपियाँ पैसा दियो भने पनि मलाई चाहिँ चाहिएन पैसा, तर म क्यामेरामा चाहिँ प्लिज म आउँदिनँ भाइ भन्नुहुन्छ कि।
होइन। गाइस सब्सक्राइबर
अन्त त्यही भएर चाहिँ नि के चाहिँ के भन्नु खोजेको,
अलिक सब्सक्राइबर 10K हरू त पुग्यो भने चाहिँ देखाउँछु भनेर चाहिँ।
म त्यस्तै भन्नुहुन्छ क्या, के भन्छ
त्यही भएर गाइस छिटो छिटो माया गरिदिनुहोस् हामीलाई है।
1K 4K subscriber भएको म आउनु के भन्छ अगाडि, अहिले त कति पनि त भएको छैन, अहिले त आउँदिनँ म, भोलि पर्सि आउनुहुन्छ भन्नुहुन्छ कि। अब है 1000 सब्सक्राइबर त भएको छैन मेरो हो, अलिक अप्ठ्यारो लाग्यो अरे नि त।
गाइसहरूले छिटो छिटो हामीलाई
कान्छी दिदीहरू, कान्छा भेनाहरू आउनुहुन्छ है, म उहाँहरूलाई पनि देखाउने छु है। अनि यो चाहिँ के भुटेको?
बदम
बदम, बदम बदम कच्चा बदम।
अचारको लागि हो, अचारको लागि
यो चाहिँ अचारको लागि।
अचार यहाँ आलु मटर
यो आँटा यस्तो किन निकालेको? आँटा यस्तो चाहिँ
होइन पेस्ट बनाएको यहाँ हाल्यो मैले,
खिरमा हाल्नु लागि के को पेस्ट? चामलकै?
होइन चिनी हो कि पाउडर बनाएको यो छिटो हुन्छ पनि।
गाइसहरूले बुझ्नु भएन के को हो कसो बताइदिनु पऱ्यो नि, यता निकालेर देखाइदिनु पऱ्यो नि त।
मैले चाहिँ यो अलैँची चाहिँ मसिनो हुन्छ, अलैँची मसिनो हुन्छ त्यही चिनीको हालेर यहाँ पेस्ट बनाएको। ए
ए भन्नु
गाइसहरूलाई रेसिपी चाहियो भने चाहिँ भन्नुहोस्, कमेन्ट गर्नुहोस् है।
खानाहरू चाहिँ एकदम दामी है, दामी बनाउँछ उसले चाहिँ।
होइन त्यस्तो
हजुरहरूको घरमा पनि है के भन्छ बर्थडे पार्टीहरू है, बिहेहरू भएको छ भने चाहिँ भन्नुहोस् है, आउनेछ, आउनुहुनेछ।
म सेफ हो नि त गाइस।
बर्थडे पार्टीतिर चाहिँ बनाएको हो, धेरै जग्गा गएर चाहिँ बनाइदिन्छ। म अर्डर आउँछ नि त होइन,
म एकदम सेफ हो।
घरमै अर्डर आउँछ। अन्त त्यही भएर चाहिँ खानाहरू चाहिँ एकदम बब्बाल हुन्छ खानाहरू चाहिँ हो। गाइस चाहिँ अचार बनाउनु हुँदो रहेछ हो, के कस्तो हाल्नुभयो, के हाल्नुभयो है, पहिला एकपल्ट चाहिँ हेरौँ न है कसरी निस्किनुहुन्छ है, के के हाल्नुभयो, के कस्तो
मैले यसमा गाई आलु, काँक्रा है, पहेँलो केराउ होइन, मटर, अन्त प्याज, अन्त तिल, बदम हालेर चाहिँ है, चाहिँ तिल र बदमको छोप हालेँ। त्यहाँबाट यसमा निम्बु हालेँ अमिलोको लागि, अन्त खोर्सानी हालेर चाहिँ म होइन मोल्दैछु।
एकदम राम्रो रहेछ हो। ल टेस्ट गरौँ त हल्का, खोइ त।
अब यसलाई टेस्ट गर्नुहोस् ल, अलिकति एकछिनमा म चलाइदिन्छु। अमिलो
ठिकै छ एकदम।
अमिलो पिरो नुन
नुन ठिकै छ हो, अमिलो अलिकति एड गर,
पिरो
पिरो पनि अलिकति एड गर।
एड गर्नु खोल्नु ल। अमिलो चाहिँ हाल्नुपर्छ, एउटा निम्बु हाल्दा लाग्छ होला। काटेको भयो नि निम्बु कति हाल्नु कि पिरो छैन नि?
पिरो पिरो अलिअलि मात्रै कम्ती हो। अन्त अमिलो अलिक निम्बु मात्रै नभएर पनि भिनेगर पनि थियो त होइन,
अमिलो यो खासै भिनेगरको टेस्ट आउँछ अचारमा, अचारमा निम्बु नै हाल्नु यो अचारमा।
भिनेगरको टेस्ट राम्रो आउँदैन गाइस है। अचारमा निम्बु हाल्नुपर्छ कि है भिनेगर हाल्नुपर्छ टेस्ट राम्रो बनाउनुको लागि है, टेस्टी बनाउनुको लागि के हो कसो है तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् है।
हामी चाहिँ होइन चुक अमिलो र यो हाल्दा मात्रै हो, भिनेगर चाहिँ होइन, हुँदैन त्यो प्रिजर्भेटिभ हालेर बनाएको त्यो चाहिँ खालि चटनीहरू
मलाई चाहिँ लाग्छ भिनेगर हाल्दा पनि हुन्छ, किनकि अमिलोको लागि मात्रै हो भने चाहिँ। ए हाल्दैछ है गाइस। खिर चाहिँ अझ पाकिसकेको छैन है, खिरमा चाहिँ बहुत समय लाग्दो रहेछ गाइस है।
लाग्छ। सुक्दैछ गाइस नि पकाउँदै त्यहाँ चामल
दुध सुक्दैछ हो, अलिक निकै टाइम लाग्दो रहेछ।
म चाहिँ कम्ती नै हाल्छु नि त, चामल मन पर्दैन नि त, त्यो
चामल चाहिँ एकदम थोरै कम्ती हालेको छौँ है, जस्तै 100 ग्राम्स भनौँ न होइन, 100 ग्राम्स या त
100 ग्राम
त्यस्तै 150 त्यस्तै बेसी हालेको छैनौँ, त्यति ग्राम चाहिँ हालेको छौँ है। 150 ग्राम जति हालेको छौँ खिरमा चामल चाहिँ, त्यो पनि एकदम प्योर बस्तीको एकदम है, त्यो पनि अब आफ्नै खेतमा उम्रेको। अनि अचारको चाहिँ एकदम मुसेर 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 चाहिँ अब त्यसको पानी निकाल्नुपर्छ नि त।
पानी निकाल्नु।
गाइज है, लाइट गएर अलिकति उयो देख्यो है, फेरि एकपल्ट टेस्ट गर्नु भनेर चाहिँ फेरि एकपल्ट टेस्ट गर्दैछु।
पिठो लास्ट, अब लास्ट टाइम
अब फाइनल चाहिँ मैले नै दिनुपर्छ हो, किनभने म उनीहरू भन्दाखेरि चाहिँ अलिकति बेटर, अलिकति राम्रो खाना बनाउँछु हो।
भयो, सबै ठिकै छ है।
ठिकै छ, एकदम पर्फेक्ट छ। मैले टेस्ट चाहिँ मैले गरेर मात्रै हुन्छ गाइज।
हामी चाहिँ पकाउने, तपाईँ चाहिँ हामीले मास्टर सेफको उयो जज।
म चाहिँ एउटा एज अ जज पनि हो भनौँ न। अन्त त्यस्तै हो, हेर्दै गर्नुहोस्, म फेरि देखाउने छु है के के रेडी हुन्छ है। लास्टमा म अन्त्यमा देखाउने छु को को आउनुहुन्छ घरमा है, उहाँहरूलाई पनि देखाउने छु है।
गाई मजा आउँदैछ बेलुका चाहिँ है, हेर्दै गर्नुहोस् भिडियो स्किप नगरी होइन। हाम्रो भिडियो आधा आधा हेरेर चाहिँ नछोड्नुहोस्, त्यही नै भन्छु म चाहिँ है। गाइस म चाहिँ अब है चिकन फ्राई गर्दैछु।
ए चिकन फ्राई गर्दैछौ, कतिको भएछ हौ?
यहाँ फ्राई हुँदैछ, यहाँ चाहिँ भइसक्यो।
भइसक्यो खै, त्यहाँ पनि हेर्नु न, हाम्रो गाइजहरूले हेर्नुहुन्छ नि कस्तो भएछ है, हेर्नुहोस् है कस्तो रातो मजाको भएछ त। यो त रमसँग मजाले खानुपर्ने है, 3X रम हुन्छ कि या RS हुन्छ हो,
यो चाहिँ फ्राई मात्रै हो, त्यहाँ चाहिँ अब अझै चाहिँ ग्रेभी बनाउनु चाहिँ यो पाकिसकेर चलाउँदै।
वाइनसँग है गडाम गडाम चबाउँदै। यहाँ चाहिँ अब अझै छ। अन्त
अब हाम्रो खाना पाकिसक्यो, अब पाकिसक्यो, अब
अब खाना पनि पाइसक्यो है, खिर पनि लगभग लगभग। यो चाहिँ दाल रहेछ हो, यो चाहिँ आलु हो, आलु दम रहेछ यो चाहिँ हो, यो चाहिँ आलु दम रहेछ गाइस हो।
आलु दम।
यो चाहिँ मासु भइगयो है, फ्राई गरेको, अहिले पकाउनु अझै बाँकी नै छ भनौँ न अब, किनकि टमाटर यहीँ छ त्यसको लागि।
त्यहाँनिर
चाहिँ तिनजना दिदीहरू आइपुग्नु भएको छ है। यता हुनुहुन्छ है जेठी दिदी हो, यता माइली दिदी, यता कान्छी दिदी हो, यता चाहिँ घरकै बुहारी, अन्त यता आमा हुनुहुन्छ हो। के भन्नु, यहाँ चाहिँ रुममा नअटेर है गरम भएर चाहिँ अब यहाँ फ्यान पङ्खा लाउन्जेल भइसक्यो हो। यहाँ चाहिँ यता भेना बस्नु भएको छ, कान्छा भेना हुनुहुन्छ उहाँ चाहिँ हो, कान्छा भेना। यता जेठी भान्जी है, जेठी दिदीको जेठी भान्जी, अन्त यता त माइली दिदी हुनुहुन्छ हो, यता कान्छी भइगयो हो। अन्त यता चाहिँ हाम्रो माइला भेना हुन्छ, अघि फेस देखाउनु भएको थिएन हो, राम्रोसँगले हेरिराख्नुहोस् है सबैजनाले। यता माइला भेना हो, यता चाहिँ माइली दिदीको कान्छा मतलब छोरा भनौँ न, माइली दिदीको चाहिँ छोरा, मेरो चाहिँ भानिज हो। यता चाहिँ भान्जी है देखिरहनु भएको, सधैँ देखिरहनु भएको हो। यता चाहिँ बाबा हुनुहुन्छ है, यता बसिरहनु भएको छ बिचरा हो। के भयो भनेर डराउनुहुन्छ, यतिको कामिरहनु भएको छ हो, यसरी काम्नुहुन्छ बाबालाई चाहिँ हो। अब हस्पिटल देखाएको के गरेको हो, ठिक हुनु भएन हो। अन्त घरमा चाहिँ आज रमाइलो, एकदम रमाइलो भइरहेको छ हो। यता चाहिँ भान्जीले पनि है ब्लग गर्नुहुन्छ हो। के भन्छ उसको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है, म लिङ्क छोडिदिन्छु हो, युट्युबको लिङ्क छोडिदिन्छु हजुरहरूलाई मेरो युट्युब च्यानलमा हो। अन्त मेरो भान्जीले नि है केही शब्दहरू राखिदिनुहुन्छ भन्दै हो, म यहाँ आएको छु हो।
सो हेलो गाइस, तपाईँहरूलाई स्वागत छ गोर्खाली भ्लग 1मा। तपाईँहरूले मेरो मामालाई धेरैभन्दा धेरै मायाहरू देखाइदिनुहोस्। तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू चाहिँ तपाईँहरूले गर्नुभएको like, comment, share and subscribe चाहिँ धेरै एप्रिसिएट हुन्छ। So thank you so much, bye.
यहाँ चाहिँ दिदीबहिनीहरू, मेरो वाइफ पनि है, आमा पनि हुनुहुन्छ। दिदीबहिनी तिनजना दिदीबहिनी, जेठी, माइली, कान्छी अनि मेरो वाइफ रोमा हो। उहाँहरूले चाहिँ तिजको रिल्स बनाउने भन्दै लुगा लाउनु भएको छ हो। अलिकति डान्सहरू अलिकति गर्नुहुन्छ भन्नुहुँदैछ है। अन्त अब हेर्नुहोस् है कस्तो मजाको रातो साडी लगाएर है। अब 12 बजी रातिको 12 बजी चाहिँ खिर खाने प्लानिङ पनि भएको छ। अब यो चाहिँ मैले थाहा थिएन हो, फर्स्ट टाइम हो। अब हेर्दै जाउँ है, तपाईँहरूलाई म देखाउने छु प्रत्यक्ष रूपमा हो। हेर्दै गर्नुहोस् यो भिडियो है। मजाको है, रातो लुगामा त कस्तो मजाको सुहाउँदो रहेछ। आमामामा, यो चाहिँ आमाले चाहिँ लाउँदिनँ भन्नुभयो, आमालाई पनि अलिअलि लगाइदिनु हुँदैछ दिदीले हो। अन्त यतै यहाँ मोबाइल हो, मोबाइल पनि यहाँ रेडी भइरहेछ हो। अन्त यहाँ नाच्नु लागि चाहिँ हो।
हेर्नुहोस् है गाइस, आम्मा
आदि नै छ। हेलो गाइस, हाम्रो चाहिँ यहीँ हेर्नुहोस् रिल्स हुँदैछ हो।
आम्मा, गीत पनि अब अलिक ठुलो सुनाइदेऊ न हौ, अलिक साउन्ड छैन क्या हो। ए हेर्नुहोस् है मजाले। मेरो भिडियोमा चाहिँ कपिराइट आउने चान्सेस भएर चाहिँ हो गीत सानो बनाएको है। म बादमा फेरि बनाउने छु भिडियो। मेरो छोरा चाहिँ एकदम रोइरहेको छ, क्राई है एकदम। यहाँ सबैजना फोटो खिच्नुमा हुनुहुन्छ हो। यहाँ रेडी बसिराख्नु भएको छ फोटो खिच्नुको लागि हो। म चाहिँ भिडियोबाट देखाइरहेको छु तपाईँहरूलाई हो। एकदम एटेन्सनमा बस्नु भएको छ हो। यता भेनाले पनि खिच्नु हुँदैछ हो, मान्छेले पनि खिच्नु हुँदैछ, फोटै फोटो। आज त है तिजको बेलामा एकदम खुसी लाग्यो है मलाई चाहिँ एकदम। सबैजना घरमा दिदीबहिनी घरमा आउनु हुँदाखेरि हेर्दै गर्नुहोस् है। तपाईँहरूलाई के भन्छ सर्ट भिडियोहरू पनि पुरा आउनेछ हो। युट्युब सर्ट भाइरल गर्नुपर्छ एकदम बबाल गरेर हो। मेरो छोरालाई चाहिँ एकदम है रोएर चाहिँ आज चाहिँ उयो गरिरहेको छ हो। के भयो उसले चाहिँ खास चाहिँ के। हेलो गाइस, लाइटको प्रब्लमले गर्दाखेरि चाहिँ भिडियो त्यति साह्रो सुट गर्न सकिएन है। त्यति नै मात्रै भिडियो सुट गरेको छौँ होइन। अन्त हजुरहरूलाई मन पऱ्यो होला है भिडियो, कस्तो के कस्तो लाग्यो है। हजुरहरूलाई मन पऱ्यो भने चाहिँ लाइक सेयर गरिदिनुहोस् है। जो जो नयाँ हुनुहुन्छ है उहाँहरूले सब्सक्राइब गरिदिएर जानुहोस् है। फेरि पनि अब हाम्रो नयाँ भिडियो आउँदैछ है, हजुरहरू प्रतीक्षा गर्दै गर्नुहोस् है। नयाँ भिडियो अझै बबाल लिएर आउनेछु है। मेरो जुन चाहिँ सर्ट भिडियोहरू छ जति पनि है हेरिदिनुहोस्, सबैजनाले मन पराइदिनुहोस् भिडियोहरू है। त्यसैले लाइक सेयर कमेन्ट है सब्सक्राइब गर्दै जानुहोस् है। अहिले एक दुईजना गाइसहरू बढाउँदै गर्नु पऱ्यो नि त होइन, बढ्दै जान्छ त अझै राम्रो राम्रो सिक्दैछु। फर्स्ट फर्स्टमा हो, मेरो नयाँ हो है, सिक्दैछु अलिअलि है, के कस्तो हुन्छ हेर्दै गरिदिनुहोस् भिडियो। Bye guys.